पहिले दिनु पर्यो उहाँलाई। नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज मेरा आदरणीय दाई मिलन राई जो समाजसेवी हुनुहुन्छ, हरेक ठाउँमा उहाँले भोका नाङ्गा अनि अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई सहयोग गर्दै आउनुभएको छ। दर्शकवृन्द, आज पनि मेरा आदरणीय दाई मिलन दाईले खाद्यान्न साथसाथै कपडा लगायत अनि 10,000 क्यास पनि गर्दै हुनुहुन्छ। दर्शकवृन्द, संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज 28 वर्ष पुग्नुभएका विशाल पोखरेल भाइको जन्मदिन परेको छ। सम्पूर्णलाई यो भन्न चाहन्छु कि आज उहाँ जन्मदिनको अवसर पारेर यो नानी बाबुहरूलाई केक साथै खाना पनि खुवाउँदै हुनुहुन्छ। खाना रेडी भइसकेको छ र उहाँलाई लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। चिताएको कामहरू पुगोस् र संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बरदेखि लिएर सबैको तर्फबाट शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरू हरेक देशबाट हेरिराख्नु भएको छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। डिसेबल अनलाइन टिभीमा पनि गएर तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ भने अहिले लाइभ पनि भइरहेछ। आज भनिन्छ जन्म दिने मात्रै बाबा आमा होइन, कर्म दिने ठुलो भन्छन्। आज विशाल भाइको जन्मदिन परेको हुनाले उहाँले आज सबै कुरो नानी बाबुहरूसँग केक काटेर अनि नानी बाबुहरूसँग रमाइलो खाना खाएर रमाइलो गर्ने भनेर उहाँहरूले चाहिँ आज डिसिजन गर्नुभएको छ र उहाँहरूको अनि उहाँको परिवार अनि उहाँलाई लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। यसै गरी अब संयुक्त अपाङ्ग एकता केन्द्रमा उहाँलाई आज जन्मदिनको शुभकामना दिँदै सबैले ताली है त, सबैले है त उहाँलाई। अनि ए बाबु खै लाइटर ल्याऊ त, लाइटर खै एकैछिन है, लाइटर खै लाइटर। अब अलिकति सानो बनाऊ, सानो अलिक सानो बनाऊ न। आज जन्मदिनको अवसर पारेर संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाले एउटा मायाको चिनो पनि हाम्रो आदरणीय विशाल भाइको जन्मदिनको अवसर पारेर हामीलाई खुसी बनाउनु भएको छ। केक काटेर अनि हामीलाई मिठो खाना खुवाउनु भएको छ भनेर उहाँहरूको जन्मदिनको अवसर पारेर, उहाँको जन्मदिनको अवसर पारेर आज मायाको चिनो पहिले दिनु पर्यो उहाँलाई। र लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु उहाँलाई। र अब हामी केक काट्न जाँदैछौँ। केक काटेर पहिले यो बाल्नुहोस्, त्यसपछि केक काट्नुहोस् अनि ह्याप्पी बर्थडे यो एकजनाले उ गर्ने अनि अर्को खै पड्काउने, यो कसले गर्ने हो? ए ल तपाईँले गर्नु, तपाईँले गर्नु। ल ह्याप्पी बर्थडे त कसले हो? खै हजुरले आज यहाँ आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
आज मेरो पन्ध्र जन्मदिनमा मलाई यहाँ अनाथ बालबालिकाहरू सामु मेरो स्वइच्छाले खाना खान पाउँदा म धेरै खाना खुवाउन पाउँदा म धेरै खुसी छु।
धन्यवाद।
अरू के भन्नुहुन्छ दर्शकवृन्दहरूलाई? सबैलाई सब देश विदेशबाट धेरैले हेरिराख्नु भएको छ, उहाँहरूलाई के?
के छ, अनाथ बालबालिकाहरूलाई सबैले सहयोग गरौँ होइन। म जस्तो अब हजारौँ हुन्छ नि त मान्छेहरू, उहाँहरू अब अनाथ बालबालिकाहरूलाई आफूले जे सक्छ त्यही सहयोग गरौँ। अब मैले आज पर्न गएको मेरो जन्मदिनमा मैले उहाँ बालबालिकाहरूलाई मैले खाना खुवाएँ। अब भोलि कोही आएर लुगा फाटो थिइन्, कोही उ थिइन्, त्यही हो मेरो सबैलाई त्यही अपिल हो।
Thank you. विशाल भाइको जन्मदिन परेको छ आज भने यहाँ कलाकारहरू थुप्रै आउनुहुन्छ। आचल शर्मा यहीँ जन्मदिन मनाउन आउनुहुन्छ, निखिल उप्रेती यहीँ आउनुहुन्छ, राज कमल यहीँ आउनुहुन्छ, सबै कलाकार आउनुहुन्छ। आज यो नानी बाबुहरू विशाल भाइकै छोरा भाइ बहिनी हुन्, सबैका छोराछोरी हुन्। दर्शकवृन्द, तपाईँहरूले पनि यसरी देश विदेशबाट कसैको एनिभर्सरी छ भने, कसैको जन्मदिन छ भने तपाईँहरूले पनि रकम पठाइदिएर हामीले यसरी नै जन्मदिन मनाइदिनेछौँ। र तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न हरेक कुना कुनामा यी भगवान्मा नभएका अनाथ असहाय बालबालिकालाई तपाईँ हामी सबैले माया गर्नुपर्छ। हामी एक दिन मरेर जाने हो, छोडेर जाने संसार हो। म हिजो मर्न हिँडेको मान्छे, म हिजो पशुपति आर्यघाटमा हुर्केको मान्छे, म हिजो चाहिँ त्यहीँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको मान्छे, म एकचोटि मरेको मान्छे। दर्शकवृन्द, तपाईँहरूको मायाले आज यो ठाउँमा ल्याइदिनु भएको छ। आज हेर्नुहोस् त, 50जना अनाथ असहाय बालबालिकाहरू भनेको आज तपाईँ हाम्रै हो र तपाईँ हामीले नै गरेको कर्म कहीँ जाँदैन। हामी मरेर गए तापनि हाम्रो बोली कहिले जाँदैन, कहिले मेटिँदैन, हाम्रो युट्युब कहिले मर्दैन भने क्यामेरा कहिले मर्दैन। दर्शकवृन्द, तपाईँहरूले एक एक रुपियाँ गरेर यी नानी बाबुहरूको लागि एउटा भविष्य बनाइदिनु भयो भने दर्शकवृन्द, यही नै हो पुण्यको काम। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज विशाल भाइले यहाँ खाना खुवाउँदै हुनुहुन्छ भने केक काटेर गरिसकेको छ। अब बच्चाहरूले केक खान्छन्, त्यसपछि गएर खानाको लागि हामी अगाडि सार्नेछौँ। र विशाल भाइको परिवार अनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। यी बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट अनि टिम मेम्बर सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशाल भाइ thank you, धन्यवाद। ल विशाल दादालाई thank you, लाखौँ लाखौँ शुभकामना भन विशाल दादा भनेर। ल अब यो
蓝牙已断开。
भने हामीले यसरी नै भिडियोमा देखाउनेछौँ र भिडियोमा पनि हाल्नेछौँ। र आज भाइको जन्मदिन परेको हुनाले भाइको नाम पनि लेखिएको छ। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु र अघि केक काट्यो भने केक काट्यो भने अहिले अब खाना पनि आउनु र यहाँ ध्यान पनि गरिरहेको छ नानी बाबुहरूले। विशाल दादाको लाखौँ लाखौँ शुभकामना अनि भनेर नानी बाबुहरूले पनि यहाँ ध्यान गरिराख्नु भएको छ। 28 वर्ष पुगेकोमा हामीलाई धेरै माया गरिदिनु भएकोमा अनि हामीलाई मिठो खाना खुवाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद अनि लाखौँ लाखौँ शुभकामना भनेर भन्नुभएको छ। र उहाँहरूले नानी बाबुहरूले ध्यानमा 2 मिनट ध्यान गरिराख्नु भएको छ। र अब ध्यानको साथसाथै तपाईँले पनि यति देश विदेशबाट कहीँबाट यसरी तपाईँहरूले पनि जन्मदिन मनाउन फेरि सक्नुहुन्छ भने पनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। खाना कस्तो छ विशाल दादालाई thank you धन्यवाद भन है, लाखौँ लाखौँ शुभकामना भन। किनभने एनिभर्सरी मनाउन आउनुहुन्छ। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज यो नानी बाबुहरूलाई खुसी खुसी छ नि, खाना मिठो छ, मिठो छ है। नमस्कार। संयुक्त अपाङ्ग एकतावत केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज मेरा आदरणीय दाई मिलन राई जो समाजसेवी हुनुहुन्छ, हरेक ठाउँमा उहाँले भोका नाङ्गा अनि अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई सहयोग गर्दै आउनुभएको छ। दर्शकवृन्द, आज पनि मेरा आदरणीय दाई मिलन दाईले खाद्यान्न साथसाथै कपडा लगायत अनि 10,000 क्यास पनि गर्दै हुनुहुन्छ। दर्शकवृन्द, भनिन्छ हामी एक दिन छोडेर जाने हो, हामी एक दिन मरेर जाने हो। राम्रो कर्म गर्यो भने राम्रो मिठो फल पाइन्छ। दर्शकवृन्द, कतिले बर्थडे मनाउनुहुन्छ यहाँ भने, कतिले सेलिब्रेटी गर्नुहुन्छ भने, कतिले एनएफसी यहाँ बनाउनुहुन्छ दर्शकवृन्द। र आज मिलन राई जस्ता भगवान भन्छु हामी, उहाँ आज यो ठाउँमा योभन्दा पहिले पनि उहाँले धेरै सहयोग गर्नुभएको थियो दर्शकवृन्द। तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। डिसेबल अनलाइन टिभीलाई पनि तपाईँले युट्युबमा गएर सेयर गर्न नभुल्नुहोला। र यति भन्दै म आज मेरा आदरणीय दाईलाई जुन योभन्दा पहिले कपनमा सहयोग गर्दै आउनुभएको थियो भने गोकर्णमा पनि आज उहाँले यी नानी बाबुहरूको लागि तन्ना थिएन, तन्ना भनेको थिएँ, खाद्यान्न लगायत ग्यास भर्ने पैसा 10,000 रुपियाँ नगद पनि दिँदै हुनुहुन्छ दर्शकवृन्द। र आज म उहाँलाई welcome गराउँदै मेरो आदरणीय दाई, हाम्रा दाई र यी नानी बाबुहरूका दाई भनिन्छ, जन्म दिने मात्रै बाबुआमा होइन कि कर्म दिने दाजुभाइ अनि बुवा आमाहरू भन्छन्। सेवा नै ठुलो अनि सेवा नै धर्म नै सेवा अनि सेवा नै ठुलो भन्दै भनिन्छ एउटा मारे पाप अनि पाले पुण्य। दर्शक पनि उहाँलाई म welcome गराउन सबैले ताली है। ठिक छ, मिलन सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा मिलन सरका साथी उहाँलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी दर्शकवृन्द, हामीले जो जहाँ जहाँबाट मनकारी मानिसहरू, दाईहरू, दिदी बहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई म मरेर गए तापनि यी नानी बाबुहरूको मायाको चिनो एउटा हामीले सम्पिनी गर्ने गरेछौँ। र मेरो दाईले आज मैले मायाको चिनो पनि दिँदैछु। नानी बाबुहरूले बेसरी है, मैले यो मायाको चिनोमा लेखिएको छ, संयुक्त अपाङ्ग एकता केन्द्र गोकर्ण काठमाडौँ मायाको चिनो। संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका 48 जना अनाथ असहाय बालबालिकालाई तपाईँ र तपाईँ परिवार अनि तपाईँको योगदानले धेरैजना नानी अनाथ असहाय बालबालिकालाई प्राण बचेको छ भने यसरी नै गर्दै जानुहोस् भनी अनि यी नानी बाबुहरूको हातबाट अथवा संस्थाको मायाको चिनो तपाईँहरूको परिवारलाई सुख शान्ति प्रगति उत्तर उत्तर प्रगतिको कामना गर्दै तिलबहादुर कार्की अध्यक्ष संयुक्त अपाङ्ग एकता केन्द्र परिवार भनेर मैले आदरणीय दाईलाई मायाको चिनो पनि दिएको छु र यसरी नै दिँदैछु।
हस्, धन्यवाद।
अब हाम्रा नानी बाबुहरू दाइले नगद पनि अब नगद 10,000 रुपियाँ पनि ताली बाबु दिँदै हुनुहुन्छ र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु।
ल म क्यास दिन्छु ल।
अब दाइलाई म, दाई आज तपाईँ यहाँ आउनुभयो, कस्तो लाग्यो? योभन्दा पहिले पनि यी नानी बाबु म बरु भोकै भए पनि यी नानी बाबु भोकले म मर्न दिन्न, नानी बाबुहरूलाई भोकै राख्दिनँ भनेर भन्नुभएको थियो र तपाईँले पहिलेदेखि गर्दै आउनुभएको थियो। र आज के भन्न चाहनुहुन्छ, आज यहाँ आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो दाइ?
विशेष गरी चाहिँ सर्वप्रथम तपाईँलाई धन्यवाद होइन। अनि यहाँ आउँदा चाहिँ मलाई एकदम आनन्द फिल भएको छ, किनकि अब तपाईँले चाहिँ यति ठुलो काम गर्नुभएको छ, एउटा जस बाउको भूमिका निर्वाह गर्नुभएको छ, यति धेरै सानो सानो बच्चाहरूलाई चाहिँ तपाईँले आश्रय दिनुभएको छ होइन। त्यो मार्फत हामी आउने हामीलाई पनि एउटा सौभाग्य अवसर जुड्यो भनौँ न होइन। अनि विशेष गरी यति धेरै आनन्द लागिरहेछ कि जस्तो म यहाँ आएको, आफ्नो घरमा आएको भन्दा पनि यहाँ आएको मलाई आनन्द लागिरहेछ कि। विशेष गरी तपाईँलाई धन्यवाद होस्। अनि पहिलेदेखि सहयोग गरिरहेको मैले यसलाई तपाईँको विशेष गरी तपाईँको यो कामप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आउने दिनमा पनि म अझै धेरै सहयोग गर्नेछु र मेरो साथीभाइ साथी सङ्गीलाई पनि सहयोगको अपिल गर्दछु कि विशेष गरी यो तपाईँ जस्तो व्यक्तिले यति धेरै चाहिँ राम्रो कामहरू गर्नुभएको छ होइन, यति धेरै बच्चाहरूको लागि लालन पोषण होइन, हरेक कुरोको लागि तपाईँले चाहिँ अगाडि बढेर एउटा राम्रो भूमिका गर्नुभएको छ। त्यसमा हामी त एउटा जस आएर एउटा ऊ मात्रै गर्ने, बाँकी सबै कुरो रेखदेखदेखि लिएर सबै कुरो तपाईँले गर्नुभएको छ। त्यसको लागि चाहिँ अब होइन हामी एकदमै धेरै खुसी छु म यहाँ आउनको लागि।
मिलन दाई, अनि जुन अहिले जहाँ जहाँबाट जुन जुन देशबाट हेरिराख्नु भएको छ, सबैले एउटा एक थुकी सुकी सय थुकी नदी भने जस्तै एउटा थोपा थोपाले समुद्र एउटा बचाउने कामहरू गर्नुभएको छ। र सबैजना अब लाग्नुपर्छ कि 2021बाट 2022सम्ममा हामीले जग्गा किन्न पनि कोसिस गर्दैछौँ। र यहाँ हरेक मिडिया कलाकारदेखि लगेर समाजसेवीदेखि लगेर हरेक व्यक्तिदेखि लगेर सबैले एक एक रुपियाँ अहिले अक्षय कोष खडा गरेको छु मैले हिमालय ब्याङ्कमा, र त्यहाँ रकमहरू हालिदिनु भएको छ भने योभन्दा अगाडि पनि कपनमा हुँदाखेरि पनि त्यस्तो अवस्थामा दुःखको अवस्थामा हुँदाखेरि पनि आज नै मेरा दाई मिलन दाई आउनुभएको थियो।
करिब 2 महिनाको खाद्यान्नदेखि लगेर 2-3 महिनाको भाडै तिर्दिनु भएको थियो, घर भाडा तिर्दिनु भएको थियो भने अब अहिलेसम्ममा 64 सालदेखि अहिलेसम्ममा 13 वर्ष भयो, अहिलेसम्ममा जो जसले जहाँ जहाँबाट पठाउनु भएको छ त्यो हामीले एउटा लेखेर राखेका छौँ भने हामीले शिलान्यासमा पनि लेख्छौँ दाइ। र देश विदेशबाट सबैले हेरिराख्नु भएको छ, सबैले कमेन्ट पनि गरिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँको परिवार अनि तपाईँले तपाईँको इष्टमित्र साथीभाइ अनि तपाईँको परिवार अथवा साथीभाइको जन्मदिन पर्दा के भन्नुहुन्छ, यसो एकचोटि भनिदिनुहोस् न।
म के भन्न चाहन्छु उहाँहरूलाई, विशेष गरी हाम्रो सानो सहयोगले होइन, यत्रो सानो के अरे सानो सानो बालबालिकाको भविष्य उज्जवल हुन्छ। हामीले भनौँ न अब हाम्रो बर्थडे भनौँ, बर्थडे जन्मदिन जस्तै भनौँ न बिहे हरेक हुन्छ नि, त्यस्तै अब ठुल्ठुलो पार्टी गर्नुभन्दा यहाँ हाम्रो सानसानो बालबालिकालाई दिनु भनेको एकदम धेरै सबभन्दा ठुलो पुण्य हो क्या, होइन?
हजुर।